केटो पनि हेरे राम्रो रहेछ। अब मेरो भागको सम्पत्ति माग्छु अनि म त बिहा गरेर जान्छु। यस्तो कलिलो उमेर छ भाइ, हिजोको दिनमा सन्तान भनन् सन्तान भनन् भनेर मलाई त्यस्तो गरेर बिहा गरेर लिएर आयो। अब त मरेर गइहाल्यो, म कसलाई कुरेर बस्ने भाइ? हाय छोराछोरी नि भोलि हुर्किन्छन्, आफ्नै मेसोमा जान्छन्। अब सौतालाई हेरेर बसेर कति समय हुन्छ र, नामै त सौता, के एकअर्काको सहारा बनिन्छ र भाइ? जे जस्तो भयो नि आफ्नो जीवनसाथी जस्तो राम्रो मिलनसार, माया गर्ने, ख्याल गर्ने अरू कोही पनि हुन्नन्। कसले फोन गर्यो? यी किन? हजुर, ए अँ आइपुगेँ। ल हुन्छ, ल हस्। ल ती माया भनेको त माया हो नि त, कहाँ छे के छे।
कहाँ गएर आएको तिमी यति बेला?
हजुर
कहाँ गएर आएको यति बेलासम्म?
कहाँ जाने हो? त्यता तलतिर काम थियो, त्यही भएर गएर आएको।
ए, सुन्तला लिएर आएको, आउँदै आइनौ तिमी, त्यही भएर नखाइकन यत्तिकै राखिरहेको छु एक्लै के खानु भनेर।
के काने सुनकै हार ल्याएको के अरे? अब यो जाबा सिजनका सुन्तला के 100 रुपियाँ किलो पाइन्छ बजारमा, त्यही पनि सुन ल्याए जस्तो।
ल्याउ सुन्तला खाऊ।
यहाँ बस्नु त, तपाईँसँग एउटा कुरा गर्न छ।
के कुरा छ र?
हेर्नु, अब तपाईँको र मेरो जिन्दगीमा नलाग्नु दाग लागेको। अब तपाईँले लाउनु नि भयो, खानु नि भयो, आफ्नो उमेर हाल्नु नि भयो, अब रूपरङ्ग पनि मोबाइल फोटो हेर्नु त, रूपरङ्ग पनि अब वैँसमा सबै राम्री पनि भएर हिँड्नुभयो, बुढाको मायाको अनुभव नि गर्नुभयो, छोराछोरीको मायाको अनुभव नि गर्नुभयो, सबै अनुभव भयो तपाईँलाई। अब मैले तपाईँलाई ए यही गर्नु त्यही गर्नु भनेर कर गर्न मैले मिल्दैन। त्यही भएर अब मलाई चाहिँ अब म अर्को बिहा गर्छु।
यहीँ राख अहिले एकछिन। के भन्छौ तिमी?
म त कति समय ल भन्नु त, तपाईँ पो अलि उमेर हाल्नुभयो, तपाईँको कारणले तपाईँको बुढासँग मलाई जबरजस्ती बिहा गरिदिनु भयो। मेरो उता माइती गरिब थिए, बाआमा नि त्यस्तै थिए, अबुझ थिए, अब दिए तपाईँको घरको सम्पत्ति देखेर मलाई दिए। तर म बिहा गरेर आएको 2 वर्ष हुन नपाइकन त्यसरी लोग्ने बितेर गयो। अब म कसलाई हेरेर चाहिँ यो घरमा बसौँ ल भन्नु त? एउटा मान्छेलाई जिउने आधार त चाहियो नि। भोलि छोराछोरी हुर्किन्छन्, आफ्नो मेसोमा जान्छन्। अब तपाईँ के गर्नुहुन्छ मलाई थाहा छैन। म त एक्लो हुन्छु नि त। आफ्नो बुढा आफ्नो जीवनसाथी जस्तो माया गर्ने, ख्याल गर्ने, भोको पेट हेर्ने, लाइछे लाइछैन, खाइछे खाइछैन भनेर अरू कोही पनि हुन्नन्।
कान्छी, तिमीलाई सकेसम्मको त मैले हेरिरहेको छु त, ख्याल गरिरहेको छु त मैले।
हेरेर मात्रै हुन्छ भनेको।
अनि के चाहिँ चाहियो त हो तिमीलाई अब फेरि? त्यो लाउने खाने, ती खानामा के खान्छौ के लाउँछौ सबै कुरा मैले हेरिरहेको छु, टाइम टाइममा खाना नि बनाएर खानिदिरहेको छु। अब त्यो मान्छेको मन हो क्या, उमेर भन्दा पनि मन हो। अब उमेर त अब बुढेसकाल भएसम्म पनि पहिला जाने त गइ नै रहेका छन्, नगएको होइन। हेर, उमेरमै अब भर्खरै बिहा गर्न बित्तिकैको कोही बुढो मरेर पनि बसिरहेकै हुन्छन् उमेर बिताएर, ए आफ्नो भाग्य यस्तै रहेछ, अब के गर्ने त, अब भाग्यमा छैन भने अर्कोसँग गयो भने त्यस्तै होला भन्ने हिसाबले कोही बसी नै रहेका छन्। हेर, त्यो आफ्नो मन हो सबैभन्दा ठुलो। त्यो मनले अब म यतिकै बस्छु भनौँ भने सकिन्छ, बुढेसकाल र उमेरको कुरा होइन, त्यस्तो नभन न। अब जसरी पनि बिहा गर्नु गरिसकिहाल्यो, हाम्रो भाग्यमा रहेन रहेछ, हेर भाग्यमा नभएर गयो, अब के गर्ने त नि?
तपाईँको भाग्यमा नभएको होला, मेरो भाग्यमा त माया गर्ने मान्छे छ। मैले तपाईँसँग गरम नगरम यसो उसो मैले त्यो सल्लाह गर्न खोजेको होइन। तपाईँ नि यो घर आएर हुल्लिएको, यो घरको बुहारी, यो घरको लोग्नेको श्रीमती, बच्चाको आमा तपाईँ नि हो, म पनि हो। तपाईँको र मेरो अधिकार भनेको बराबर छ हेर्नु। त्यही भएर यो भएभरको जग्गा जमिनदेखि लिएर भित्र भएका ती सरसामानदेखि लिएर गहनापात जे जे छन् फ्याक्क आदि हुन पर्यो।
तिमीलाई सम्पत्ति चाहिरहेको थियौ कि लोग्नेको माया चाहिरहेको थियौ?
माया सम्पत्ति जीवन जिउनको लागि नि एकअर्काका परिपूरक हुन्। माया मात्रै भएर पनि संसार थामिन्न, सम्पत्ति मात्रै भएर नि संसार थापिन्न। जहाँ माया छ त्यहाँ सम्पत्ति हुन नि जरुरी छ, जहाँ सम्पत्ति छ त्यहाँ माया हुन नि जरुरी छ। ए मैले तपाईँको लोग्नेलाई जताबित्ती मन पराएर एकदम उथल पुथल भएर कहाँ अब मैले ए नपाए म मरिहाल्छु, म यस्तो हुन्छु भनेर म बिहे गरेर आएको पनि होइन।
यदि तिमीसँग त्यस्तो माया नै थिएन भने किन बिहा गर्यौ त नि? त्यस्तो माया नै थिएन भने त नगर्दाखेरि बरु बेस्ट हुन्थ्यो। अहिले अब हेर त, अब श्रीमान बित्नु भएको एक वर्ष पनि भएको छैन, तिमीले त्यस्तो कुरा नगर क्या कान्छी। तिमीलाई मैले मायामा कुनै कमी गरेको छु? आफ्नो बहिनी आफ्नो छोरी जत्तिकै गरेको छु।
आफ्नो
हामीले त अब यिनै छोराछोरीको मुख हेरेर यिनै छन्, यिनैलाई हुर्काइ बढाइ गरौँ, यिनीहरूलाई नै भोलि राम्रो केयर गरेर यिनीहरूको भविष्य बनाइदिन सक्यौँ भने भोलि यिनीहरूले हामीलाई राम्रो गर्छन् बुढेसकालमा। त्यो नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो भाग्यमा छैन भनेदेखि भोलि अर्को घरमा गएर पनि हामीले त्यस्तो घटना नहोला भन्न सकिँदैन। आफ्नो भाग्यमा छैन भने जहाँ गए पनि केही हुँदैन, घर दैलो फेरिँदैन।
ए भयो, आजको रात खाम, आजको रात सुतम, भोलि रात गयो अग्रात पलाउँछन्, त्यो कुराको पिर भइन मलाई।
ल्याउ,
त्यो भोलि के होला, अब भोलि त्यो मरो भने अर्को जाम्ला खोज्न, अब भाग्यमै रहने रहेछ भने के गर्ने? मलाई धेरै डिस्कस गर्नु पनि छैन। तपाईँलाई छोरो चाहिएर हो। म मेरो माइती गरिब थिएँ, मलाई मन नपरे पनि मलाई तपाईँको लोग्ने आउन मलाई बाध्यता थियो र म आएको थिएँ। ऊ मरेर गयो, ऊ मरेर गएर नि मलाई ए जात्ताबित्ती मन परेर एकदम भइरहेको भए खै दुःख लाग्थ्यो होला, रुन नि मन लाग्थ्यो होला। म त ठिक्कै जात्ताबित्ती नराम्रो पनि मैले केही पनि माने छैन। अब ठिकै हो, मान्छेको जात जन्मिने मर्ने, अब यो जन्मिँदैखेरि मर्छन् भन्ने कुरा सबै तय भएरै आएको हुन्छ। यो इतिहासै त्यसरी नै चले के अरे। अब यसलाई जात्रै धेरै नराम्रो लिन नि पर्दैन। अब ठिकै छ, अब तपाईँको पो पहिलो श्रीमान आफ्नो जे जस्तो भयो नि, अब मायाले उसले आउनुभयो, घर थाम्नुभयो, तपाईँलाई माया छ होला त्यो लोग्नेको, मैले बुझ्छु। तर मलाई चाहिँ त्यस्तो छैन, त्यही भएर मलाई सम्पत्ति दिनु, मलाई अरू धेरै कुरा गर्नु छैन।
त्यसो नभन बहिनी, जस्तै भए नि तिमीले पनि बिहा गरेर आएपछि पहिलो श्रीमान हो। हेर के मान्छेको भाग्यमा नभएर भोलि अर्कोसँग बिहा गरेर नि बितो भनेदेखि फेरि अर्को के जिन्दगीभरि हिँडेको हिँडे गर्ने हो र? हामीले
किन तपाईँको लोग्ने मरो भन्दैमा सबैको लोग्ने मर्छन् र?
भाग्यमा छैन भने त मर्छ नि त।
मेरो भाग्यको ठेक्का चाहिँ तपाईँले कसरी लिनुहुन्छ? मेरो भाग्यमा के छ के छ तपाईँले मेरो भविष्यवाणी गर्न मिल्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अरूको देखेर नि यसो हुन्छ कि त्यस्तो भनेर भनेको हो त नि।
हुन्छ कि भनेको भरमा मैले जिन्दगी जिउनै छोडिदिने? अब भोलि के हुन्छ, मेरो लोग्ने मर्ने हो कि मैले छोराछोरी पाम्दा पाम्दै म आफै मर्ने हो कि? अब त्यसो भए त राति आजै तपाईँ अहिले एकछिनमै मर्न सक्नुहुन्छ, किन फेरि यो सम्पत्तिको माया गर्नुहुन्छ त?
मेरो मात्रै भविष्यको लागि मलाई मात्रै चाहिन्छ भनेर यो सम्पत्तिको मैले लोभ गरेको होइन क्या कान्छी। अब भोलिको दिनमा मेरो त छोरी नै छोरी छन्, तिम्रो छ छोरा। अब छोरा त हामी दुइटैको हो, भए पनि जन्म तिमीले दिएको हो। हेर मेरो छोरीहरू त भोलिको दिनमा अब बिहा गरेर जान्छन्, अब खाने त तिम्रै छोरोले हो हुनलाई अब लास्टमा।
हो त्यही मेरै छोरो
त्यही भएर तिमी अब त्यो पहिला जाने नै हो भने अर्को केटो हेर्ने नै हो भने अर्को केटोसँग जाने नै हो भनेदेखि उही सम्पत्तिवाला होला त, यो लानु किन जरुरत छ? भोलि छोरोलाई दुःख पर्दाखेरि काम लाग्छ, तिम्रो छोरो नि मेरै छोरो भनेर म।
म गइसकेपछि तिमीले मेरै छोरालाई दिन्छौ भन्ने कुराको ग्यारेन्टी चाहिँ के हुन्छ त?
तर तिमी जस्तो छुइनँ नि कान्छी, म जस्तो आफ्नो छोरी त्यस्तै गरेर दुइटै तिनटैलाई बराबरी गरेर छोरा न छोरी कसैलाई पनि तिम्रो मेरो नभनिकन नछुट्याइकन म एउटै समान व्यवहार गर्छु। हेर आफूले
त्यो त म अहिले यहाँ जिउँदो छु, खडा छु, यहाँ समाजको अगाडि देखिएको छु र पो लाजकी काज बराबर गर्छौ। भोलि म निस्केर स्वत्त जाँदा बित्तिकै यो सम्पत्ति त सबै तिम्रो नाममा भयो, मैले त केही उ गर्न मिलेन। अनि त्यस पछाडि मेरो छोरालाई त एउटा स्टिलको थाल नि नदिकन सबै लगेर फेरि आफ्नो छोरीको नाममा गरिदिन नि त सक्छौ। म नराम्रो छु, म यस्तो छु, म पापी छु, म खराब छु कोहीले भन्दैन, जम्मैले आफू राम्रो लाग्छ।
त्यो त तिम्रो सोचाइमा त्यस्तो मात्रै हो क्या बहिनी। तिमीले जति सोच्यौ त्यति भन्छौ, आफ्नो आफ्नो सोचाइ अनुसारले हुन्छ हुनलाई। तर हेर त्यो छोरालाई मैले कहिले छुट्टै गरेको छैन। जन्माउनलाई तिमीले जन्माए पनि मैले सबैलाई तिनटैलाई बराबर गरेको छु। हेर जन्म पो तिमीले देऊ त, संस्कार, खानपान, हुर्काइ बढाइ, तेल लाउनेदेखि सबै कुरा त मैले गरेको छु नि त।
ए तिनी त मान्छे हाले नि गरिदिन्छन् 8000 रुपियाँमा आएर यहाँ महिनाभरि सुत्केरी स्याहारेर बस्ने कति छन्।
तिमी मान्छे हालेर गर्नु र घर परिवारले गर्नुमा फरक हुन्छ नि कान्छी, त्यस्तो घमण्ड नगर क्या तिमी।
धेरै कुरा मलाई चाहिए होइन, मलाई यही घरको सम्पत्ति मलाई आदि गरिदिनु, हिँड्नु उहाँ वकिललाई भेटौँ, यो जग्गा जमिन तपाईँको र मेरो नाममा आदि आदि गरौँ, भोलि त तपाईँको नाममा भएको तपाईँको छोरीलाई दिनु मलाई मतलब भएन, मेरो नाममा भएको मैले मेरो छोरालाई दिउँ कि लोग्नेलाई दिउँ कि जसलाई दिउँ तपाईँलाई मतलब भएन। जुन भन्ने घरको मुली मान्छे जो भनेर म बिहे गरेर आएको थिएँ त्यो मान्छे बाँकी नभइसकेपछि म यो घर कुरेर बस्दैन। म
त्यसो भए तिम्रो त्यो छोराप्रति अलिकति पनि माया छैन?
माया छ र मागेछु, लिएर जान्छु।
माया छ भनेपछि त त्यो तिमीले त अनि के भनेको त, त्यो लोग्नेले खाए खान्छ छोराले खाए खान्छ भनेको त अब बिहा गरेपछि त उतै गर, तिमीले त उसैलाई दिने कुरा गर्छौ त नि, त्यस्तो त हुँदैन नि त।
होइन कि जसले खाए पनि खान्छ भन्ने कुरा हो नि त। जस्तो मेरो नाममा तपाईँको नाममा भएको नि, चाहे तपाईँको माइतीलाई दिनु चाहे कसलाई दिनु मतलब भएन मलाई। मेरो नाममा भएको पनि कसले लेख्छ भनेर तपाईँले मतलब गर्न भएन।
म त त्यस्तो हुन दिन्न। हेर सुन त, हेर बहिनी, जन्म दिएर मात्रै हुँदैन, बच्चालाई संस्कार पनि राम्रो दिन सिक्नुपर्छ, सक्नुपर्छ। त्यो अब भोलि ऊ अब 16 वर्ष पुगेपछि नागरिकता लिएपछि तिमीलाई दिनु भनेको छुट्टै कुरा हो हेर, नत्र भएसम्म म दिँदै दिँदिनँ तिमीलाई। अब भोलि उसैलाई दिन्छु, दिए पनि छोरालाई नै दिन्छु, मेरो छोरा भएन भनेर। अब हुन त आफूले संस्कार राम्रो दिएपछि त छोराछोरी अहिले कुनै पनि भेदभाव त छैन, छुट्टै त छैन, तर पनि गर्न त सक्थे, तर छरछिमेकीको लागि पनि छोरा चाहिन्छ भनेर छरछिमेकीको मन बुझाउनको लागि पनि तिमीलाई ल्याएर छोरा जन्माइयो।
थिएन भने किन मेरो जिन्दगी बिगार गर्नुभयो त?
जन्माएर छोरा जन्माउने बित्तिकै ठुलो भए नसोच, छोरा छोरी बराबरी गरेर म सम्मान गर्छु, म कुनै पनि हालतमा तिमीलाई दिँदिनँ, भोलि छोरोलाई नै दिन्छु, छोरोले नै खान्छ, भोलि वंश धान्ने भनेको यो धुरी थाम्ने भनेको छोराले नै हो, भोलि मेरो छोरीको माइती पनि त्यही छोरो नै हुन्छ।
ठुलै हो म त, कसैको माइती हुनको लागि मैले पाएको होइन। मलाई नत्र मैले गाउँले जोड्छु फेरि यहाँ। मलाई मेरो भएको कुरा मिल्दैन भने म गाउँले जोड्ने हो कि कानुनमा जाने हो कि के गर्न पर्ने हो मैले फेरि गर्छु। मैले राम्रो मुखले मागेको छु, मलाई दिनुहोस्।
तिमी चाहे गाउँ समाज ल्याऊ चाहे जोसुकै ल्याऊ, म चाहिँ तिमीलाई चाहिँ मरिगए पनि दिँदै दिन्न। तिमी बिहा गरेर जान्छौ भने यदि जाऊ, म केही भन्दा नि भन्दिनँ, उसैको खाऊ उतैपट्टि जाऊ, म नजाऊ भन्दिनँ हेर। तर म यो अंश चाहिँ म चाहिँ त्यो मेरो छोरालाई नै दिन्छु। पछि अब तिम्रै छोरा हो हुनलाई संस्कार मैले दिएको भएर अब जे भए पनि तिम्रो हुनु र मेरो हुनु किन फरक हो र मैले बराबरी नै गरेको छु। त्यसैलाई नै 16 वर्ष पुगेपछि नागरिकता बनाएपछि त्यसैलाई नै दिन्छु, दिए पनि तिमीलाई चाहिँ म दिँदिनँ। तिमी समाज ल्याऊ कि बाबुआमा लिएर आऊ कि जोसुकै लिएर आउँछौ लिएर आऊ।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? मेरो अधिकार तपाईँले कसरी मार्न मिल्छ? एउटा 16-17 वर्षको केटीलाई लिएर आएर बिहे गरेर छोरछोरी पाएर अनि अहिले चाहिँ रित्तो हात निस्केर जा भन्न तपाईँलाई अलिकति शर्म लाउँदैन?
मैले तिम्रो भाग त दिन्छु त यार, मैले छोरालाई दिन्छु क्या, तिमीलाई दिँदिनँ।
हो दिनु, किन छोरालाई दिने? मैले मेरो छोरालाई त मैले जे गर्छु गर्छु नि, तपाईँको छोरीको भाग माग्न आएको छु म।
छोरा छोरीको म केही पनि भन्दिनँ हेर, म तिमीलाई चाहिँ कुनै पनि हालतमा दिँदै दिन्न, म त्यो छोरोलाई घर न घाटको बनाउन चाहिँ दिँदिनँ, त्यस्तो कुरा नगर।
कस्तो घरमा घाटको भन्नुहुन्छ कि मलाई मेरो सन्तानको माया छैन?
मैले दुनियाँको देखेको छु हेर, सँगसँगै लिएर हिँड्यो, भोलि जस्तै भए पनि सुन एउटा कुरा के हुन्छ भने, तिमीले त्यो अर्कोसँग गयौ, त्यो छोरो लिएरै गयौ भने पनि जस्तै भए नि आफ्नो सन्तान भनेको आफ्नो सन्तान हुन्छ। तिम्रो त्यो कसको कसकोलाई तिम्रो बुढाले बिहा गरेर गए पनि तिम्रो बुढाले कहिले पनि आफ्नो मान्दा नि मान्दैन हेर।
तपाईँलाई ग्यारेन्टी हुन्छ?
किन हुँदैन? दुनियाँको देखेर पनि मलाई थाहा हुँदैन? कस्तो कुरा गर्छौ तिमी? दुनियाँ सारा दुनियाँको मैले देखिरहेको छु, कति
सबै पाँचवटा हातका औँला बराबर छन्, सबै एउटै हुन्छन्?
जे भए पनि मरि जानु होला, त्यो त्यसले आफ्नै सन्तान जतिको त गर्दै गर्दैन, त्यो घर न घाटको यता न उताको हुन्छ नि त।
ए त्यसो भएदेखि त मैले पाएको सन्तानलाई तपाईँले आफ्नै सन्तान बराबर गर्ने, तपाईँ जति राम्री, तपाईँ जति ऊ, तपाईँ जति संस्कारी यो दुनियाँमा अरू कोही नै छैनन् भन्ने सोच्नुहुन्छ?
मैले त सानैदेखि, मैले त जन्मेदेखिको जन्म पो तिमीले देऊ त, जन्मेदेखिको मरे मरे भनेर तिमीले छुन छाम्न सकिनौ, तेल लाउने खुवाउने यता त्यता सबै मैले गरेको, त्यो त मलाई त मेरो सन्तान जत्तिकै माया लाग्छ नि त। उसले त अब त्यत्रो त्यो को हो को हो के हो के हो कहाँ अनि आफ्नो मानेर राम्रो गर्छ त। भोलि तिम्रो भविष्य त बन्नेला, लु धनीसँग गयौ भने तिम्रो भविष्य बन्नेला नबन्नेला भन्न सक्दिनँ म हेर। सक्छौ भनेदेखि यदि त्यही छोराको मुख हेरेर बस, त्यसैलाई हुर्काइ बढाइ गर, भोलि भविष्य त्यसैले बनाइदिन्छ। आफ्नो मन हो, जता लगो त्यतै जान्छ क्या, आफूले मन सम्हाल्न सक्नुपर्छ। ए मेरो यही छोरो छँदैछ, भोलि भविष्यमा यसैले राम्रो गर्ला भनेर भन्यो भने सारा दुनियाँले त्यस्तै गरेर नि बसेका छन् त, त्यही छोराछोरीको मुख हेरेर। बिहा नै गर्नुपर्ने, पहिल्यै जानुपर्ने भन्ने के त्यस्तो एउटाले गयो भनेर सबैले जानुपर्छ? भोलि संस्कारको पनि त कुरा हुन्छ नि।
म मान्छे लिएर आउँछु पर्नु।
लिएर आऊ, लिएर आऊ जाऊ, मन्त्री नै लिएर आए नि लिएर आऊ,
तपाईँले मलाई नटेरेको हो, मैले मान्छे लिएर आएर मैले तपाईँलाई के गर्न पर्छ मैले जानेछु पर्नु।
मन्त्री नै लिएर आऊ जाऊ, म त डराउन्न, म दिँदै दिन्न, कुनै पनि हालतमा तिमीलाई दिन्न म तिमीलाई त दिँदै दिँदिनँ।
मन्त्री ल्याउँछु कि के ल्याउँछु?
दिएँ म पछि 16 वर्ष पुगेर छोराले नागरिकता लिएपछि छोरालाई दिन्छु, दिए पनि तिमीलाई दिने हो, तिमीलाई चाहिँ म कुनै पनि हालतमा दिँदिनँ। त्यस्तो कुरा गर्ने बाठो बनिन खोज्ने, भोलि अर्कोसँग गएर अर्कोलाई फप्प दिन होला। अब त्यो धन सम्पत्ति त्यसको छैन भनेदेखि त त्योसँग किन जानु पर्यो त? आफ्नै यहीँ गरेर खाँदा त भएकै छ त। गरेर खाने, हात पाखुरा चलाएर गर्न सकेदेखि सम्पत्ति जति पनि छँदैछ। मान्छे यो संसारमा के सबै पैबी नै मरेका छन् र? मान्छेले आफूले गरेर छोराछोरीको भविष्य बनाउँछु भनेर कति मान्छेले बच्चाको लागि सारा त्याग गरेर बसेका हुन्छन् आफ्नो खुसी मेटेर भनेपछि अब छोरो छ त्यसैको मुख हेरेर बस्दा किन हुन्थ्यो त? उसलाई पहिला नि जानुपर्ने, सम्पत्ति नि चाहिने। त्यो छोराले बिचरा यहीँ हुँदाखेरि त पढेको छ कि छैन, खाएको छ कि छैन, कुनै दिन मतलब छैन, त्यो छोराको वास्ता छैन भनेपछि अनि सम्पत्ति मात्रै चाहिने। अब भोलि बिहा गरेर अर्कोसँग गएपछि झन् यिनले वास्ता खबर गर्छिन्, माया गर्छिन् त्यो छोरालाई? अहिले यहीँसँगै हुँदा अर्को नहुँदाखेरि त माया नगर्ने मान्छेले अहिले माया गर्छ अब बिहा गरेपछि भनेर कसैले सोच्नुपर्छ? म त त्यसको त्यो छोराको भविष्य बिगार्न कहिले पनि दिँदिनँ, चाहे जेसुकै गर्नु परोस्।
अझै भोलि जाडो भयो, जाडोमा त घामै प्यारो, तातो हुने जाडो महिनामा। त्यो हर्खे कहाँ गएछ? त्यो हर्खेले त्यो मेरो बारी जोत्नु पर्ने।
मुखिया बा,
ए छोरी,
मलाई एउटा सहयोग गर्नु पर्यो मुखिया बा।
ल भन्नुहोस्, के के सहयोग गर्नुपर्ने?
मलाई त्यो सौता भनिकीले मलाई जात्ता बितिच गरी त्यो सौताको र मेरो अधिकार बराबर छ कि छैन बा, ल भन्नु त।
अब अधिकार छ नि, किन छैन? अनि कुरो के भयो त?
कुरो के हुने नि, मैले के भनेको भन्दा अब जुन भन्ने मान्छे हेरेर आइएथ्यो, रोजेर आइएथ्यो, आफ्नो सिउँदाको सिन्दुर अब उनी जिउँदो रहेनन्। अब नरहिसके पछाडि अब त्यो घर कसलाई हेरेर कुरेर बस्ने? म पनि मेरो आफ्नो हिसाबले जिउँछु, कहीँ गएर एक दुई फनको काम गरेर खाएर हुन्छ कि के गरेर हुन्छ, मैले मेरो जीविका आर्जन गर्छु। अब दुइटै त्यही घरमा मुखामुख गर्ने, रिसारिस गर्ने, बस्ने, लडाभाती गर्ने गरेर के आकाश त झर्दैन खानेकुरा, जमिनबाट त्यसै उब्जिन्न खानेकुरा, दुःख त गर्नु पर्यो, पाउँदैन हो।
दुःख नगरी खान पाउँदैन।
त्यही भएर मैले के भनेको भन्दा के के छ सम्पत्ति, जग्गा जमिनदेखि लिएर सामानदेखि लिएर घरदेखि लिएर सबै आदि आदि गरौँ। तिम्रो भागको सम्पत्ति चाहे तिमीले जेसुकै गर, मेरो भागमा परेको सम्पत्ति मैले जेसुकै गर्छु भन्ने मेरो कुरा।
अधिकार त छ नानी।
अनि भन्दाखेरि उसले भन्छ म दिँदै दिन्न, तेरो छोरो 16 वर्ष भएपछि अनि बल्ल दिन्छु भन्छ। छोराको मात्रै अधिकार छ त, मेरो छ नि त अधिकार त। मैले चाहिँ भोलि छोरालाई दिने हो कि कसलाई दिने हो कि, मलाई भोलि बुढेसकालमा कसले पाल्छ, मेरो छोराले भोलि मलाई कस्तो व्यवहार गर्छ। अहिले छोराछोरी मात्रै भनेर हुने जमाना छैन। त्यही छोराछोरीले उहाँ पिटेर उहाँ अस्ति उहाँ भक्तपुरमा उहाँ सिरेकमा बोरेर खोला फाल्दै थोरे, भोलि त्यस्तै पनि गर्ला मलाई।
ए
भोलि सम्पत्तिको आशले नि कोही न कोही छिमेकीले कोही न कोहीले पाल्ला मेरो नाममा भयो भने त। अब मलाई छोराले राम्रो गरेको खण्डमा त ठिकै छ, छोरालाई पनि दिम्ला, नदिम्ला भन्ने त आफ्नो सन्तानलाई नदिम्ला नखाम्ला भन्ने त कुन आमालाई हुन्छ र भन्ने चाहिँ मेरो कुरा। उसको फेरि तँलाई दिँदै दिन्न म, तेरो केही अधिकारै छैन, तँलाई कहाँ जान मन लाग्छ निस्केर गइहाल त। अब मैले त यो त सिधै छोरोलाई मात्रै दिने हो भन्छ। त्यसो भए त त्यसको पनि त नाममा केही हुन भन नि त, त्यसले पनि त के गर्छ के गर्छ के थाहा भयो त त्यसो भए।
अब नानी, अब हामीले भन्नै पर्दाखेरि बोल्नै पर्दाखेरि अधिकार बराबर त पाइन्छ होइन?
हजुर पाइन्छ, हजुर हजुर
आफ्नो बुढाको अंश त सबै खोजे त होइन, उसलाई पनि आधी आधी खोजे हो।
होइन आदि उसको जति छ मानौँ यो आँगनको पाटो जति छ भनेदेखि त फ्याक्क यता उसको भयो, फ्याक्क उता मेरो भयो।
त्यो पाइन्छ, उसले दिन्न भन्नु पनि मिल्दैन।
हजुर
त्यहाँ चाहिँ केसम्मको हुन्छ भने अब उसको भाग खोजे पनि होइन, अरू गाउँले खोजे पनि होइन, आफ्नो बुढाको अधिकारभित्र कति चर्चा गरेको छ त्यो चाहिँ अब माछाको पिठो तिलको दाना घोटेर पनि पाइन्छ।
हजुर ओ पनि
त्यो त नपाउने भन्ने कुरै हुँदैन,
हो हो। मैले यही भनेको, ए मन्त्री लिएर आयो नि आइज, जो लिएर मैले भने मुखिया लिएर आउँछु गाउँको भनेर भनेको, म कोहीसँग डराउनेवाला छैन, जो जो लिएर आयो नि मैले तँलाई केही दिनेवाला छैन भनेर अलिअलि गरिदिने। फेरि
त्यो भन्नु मिल्दैन उसले। किन मिल्दैन भने अब सबै खान्छु त भने होइन नि, अब आधी खोजेको हो, आधी अब जहाँ गए पनि जे गरे पनि पाउने चिज हकले भेटाएको कुरो पाइन्छ।
त्यही त आधी खोजेको हो।
उसले दिन्न, जो ल्याउँछ ले, जुन चाहिँ निसाब गर्नु आयो भने को हो र भनेर उसले त्यो भन्नु मिल्दैन।
मिल्दैन। हजुर
किन मिल्दैन भने अब म सबै खान्छु तँलाई दिन त भने होइन।
होइन
अब आधी भने त आधी उसले चित्त बुझाएर खानु पऱ्यो, खानु नि पऱ्यो, आधी चित्त बुझाएर दिनु नि पऱ्यो।
पऱ्यो
त्यो नदिएसम्म नदिए जहाँ गए पनि उसले पाउँदैन।
हो, त्यही कुरा गएर बोल्दिन पर्यो के मुखिया बा, त्यसलाई गएर भनेर अब कसरी हुन्छ मेरो नाममा गराइदिन पर्यो।
ल त्यो त पाउँछ, त्यो नपाउने भन्ने कुरै हुँदैन।
किन पाउँदैन भने अब नआउनु आइसके होइन, अब नआउनु आइसकेपछि उसले अधिकारले पाएको कुरो म लिन्छु, मलाई चाहिन्छ, तेरो भाग खोज्या होइन, मेरो बुढोको भागमा अधिकारले भेटाएको आधी तँ पनि खा र मलाई खान्छु भन्ने शब्द त्यो मिल्नु पनि पर्छ,
हजुर। अँ अँ चाहिन्छ। अँ अँ म पनि खान्छु भन्दाखेरि उसले दिन पनि पर्यो के फेरि।
उसले दिन पनि पर्यो,
दिन्न सिधै तेरो छोरालाई मात्रै दिने हो, त्यस्तो पनि कुरा हुन्छ मान्छेको।
त्यो मिल्दैन। किन?
त्यसो भए त उसको पनि सिधै छोरीलाई दिए भयो, उसको नाममा केही राख्नै भएन।
त्यसरी अब आधी आधी
म कहीँ हिँड्छु, म कहीँ काम गर्न जाँदा पनि मैले मेरो छोरो साथा लिएर हिँड्न नपाउने रे। मेरो सन्तान त मैले त लिएर हिँड्न त पाउन पर्यो नि। मलाई जति माया त्यसलाई थोडी हुन्छ। मैले आफ्नो पेटमा 9-9 महिना राखेर कति गरेर यहाँ पेट चिरेर कसरी पाएको सन्तानको मलाई माया हुन्छ कि त्यसलाई हुन्छ?
आफ्नो सन्तानको त आफै माया हुन्छ नि, होइन?
मलाई भन्दा बढी उसलाई छ अरे मेरो छोराको माया। फेरि हेर्नु न यहाँ कुरा कस्ता छन्। सम्पत्ति हात पार्ने मेसो के, म जसरी भयो भने सम्पत्ति हात पार्छु, यसलाई एकातिर लहर्छु अनि भोलि मेरो छोरीहरूको नाममा दिन्छु भनेर मेरो छोरालाई टुरो बनाउन खोजेकी के त्यसले।
त्यो आफ्नो सन्तान आफूले हुर्काएको बढाएको आफ्नो पाएको सन्तान जे जस्तो भए पनि त्यहाँ माया पनि हुन्छ।
हुन्छ, गर्दैन त्यही त।
हेला त कसैले गर्दैन नि, हेला गर्न नि मिल्दैन, माया हुन्छ।
अँ
उसले के भन्यो भने अब छोरा पनि मै राख्छु, सम्पत्ति मै खान्छु भनेर त्यो भनेको हो।
मान्छु। अँ अँ
नानी हेर, त्यसरी चाहिँ मिल्दैन। किन मिल्दैन भने अब उसले अहिले चाहिँ मै छोरा पनि मै पाल्छु, मै हुर्काउँछु, मै बढाउँछु, मै पाल गर्छु भनेको कारण चाहिँ किन भने अब यसलाई लटपट पार्छु, हुर्काउँछु, ठुलो बनाउँछु अनि मै खान्छु भनेर भने होला होला।
भन्ने सोचाइ के उसको त्यही हो। मैले नि उसको सोचाइ त मैले बुझेकै छु, तर बुझेर पनि अब त्यही त तपाईँहरू जस्तो मान्छेले बोलिदिनु भयो भने ऊ पनि अलि हच्किन्छ। मलाई चाहिँ मान्छे नगर्ने कि के त्यसले। ल हिँड्नु जाम, हिँड्नु त गएर कुरा गरिदिइहाल्नु।
ल ल ल अब गएर अधिकारले पाउने कुरालाई तिमी किन हस्तक्षेप गरेको?
हजुर। अँ गरेको हो यही कुरा अलि दह्रो हिसाबले हजुरले गरिदिन पर्यो। ल हिँड्नु, ल हिँड्नु।
ल म गरिदिन्छु, ल ल जाउँ नानी, ल ल ल।
त्यो भित्र राखिदिउँ। ल आमै कहाँ हुनुहुन्छ त नि, मैले त देखेन।
आमै बारीतिर गएछ नानी, बारीतिर कहाँ काम गर्नु गएको छ।
ए आमैले भन्न पर्छ र
ल जाउँ नानी जाउँ ल।
म यता जान लाग्छु भनेर आमैलाई भन्नुपर्छ र?
आमालाई अब खोइ बारीतिर जान्छु भनेको थियो,
ढोका के गरिदिउँ, ढेपिदिउँ मात्रै
ढोका लाउनु नानी, ढोका लाउनु, ढोका लाउनु, लाउनु पर्छ।
लगाइदिउँ बा, अलि दह्रा कुरा गरेर।
ए म गएर नानी म भनिहाल्छु नि।
ल यो चाबी के गरिदिउँ, यहीँ राखिदिउँ, आमा आउने होला।
हुन्छ हुन्छ, अहिले आएको ढोका खोल्नुपर्छ।
ल यहीँ राखिदिएँ है बा।
ल ल ल।
ल आउनु। ल ल मेरो नाममा जसरी नि पारिदिनु बा, म तपाईँलाई बरु 20,000 रुपियाँ दिन्छु त जग्गा जमिन मेरो नाममा पास भएपछि।
होइन नानी, यो के भने तिमीले? म त नियमको कुरा गर्ने, अधिकारको कुरा गर्ने, के मलाई घुस खाएर म घुस खाला खाएको छ खान्छु म?
घुस भनेको होइन के, किन भड्किनुहुन्छ, आउनु न। मैले यसो सहायता हजुरलाई यसो केही चिनी चियापत्ती खानालाई हुन्छ भनेर दिन्छु भनेको, कहाँ घुस दिन्छु भनेछु त मैले।
म त जस्तो छ त्यस्तै बोल्ने मान्छे।
त्यही त, त्यही स्पष्ट बोल्नुहुन्छ र हजुरलाई उपहार दिन्छु भनेको के मैले पनि।
त्यो चाहिँदैन नानी, चाहिँदैन मलाई, चाहिँदैन चाहिँदैन।
ठिकै छ, नचाहिए झन् राम्रो भयो। ल आउनु, नरिसिनु न।
कहाँ म जस्तो छ त्यो
तपाईँ र म नै दुश्मनी जस्तो भयौँ भने अनि त्यहाँ त कुरो त झन् बिग्रिन्छ त। तपाईँ र म त एउटै थालीको पान्ना जस्तो हुन पर्यो के त्यहाँ उसको अगाडि त झन्।
त्यहाँ त हेर नानी, जस्ताको तस्तै बोल्ने, जहाँको जे छ त्यही बोल्ने हो, पाउने अधिकारलाई छोड्नु हुँदैन।
अँ हुँदैन हो, त्यही भनेको त मैले नि।
कहाँ हुन्छ?
ल आउनु, छिटो आउनु।
ल अब ढुक्क गरी हिँड, ढुक्क गरी हिँड, पिर मान्नु पर्दैन।
ल ल।
घटना पनि नराम्रा नराम्रा घटेछन् गाउँमा। त्यस्तो मिल्ने घनश्याम दाई पनि अब बित्नु भएछ। आफू विदेशमा बस्दा बस्दै आउन पनि पाइएन। अब यसो भाउजूहरूलाई भेटौँ भनेको, बुढाले दुई दुई त भाउजू ल्याए। आखिरी अब यस्तो ठुलो राम्रो घर बनाएर अब गरौँला केही गरौँला भनेर छोरो जन्मेपछि छोडेर जानु परेछ।
यो भाँडालाई नि भित्र लगेर राख्नु पर्यो।
भाउजू नमस्कार।
नमस्कार बाबु, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुरहरू?
म नि सन्चै छु। बस्दै गर्नु न, म यो भाँडा पुऱ्याएर आउँछु।
हुन्छ। कान्छी भाउजू कता जानुभयो त?
भाउजू कता जानु नि बाबु, कुरा गरेर साध्यै छैन कान्छी भाउजूको त के भन्ने खै।
हो र अग्लो पिरा रहेछ, यसैमा बस्छु।
हुन्छ, एकछिन बस्नुहोस्। अब नभनौँ भने नि के नभन्नु बाबु, त्यस्तो घरमा भएको छ।
दुर्घटना अब त्यस्तो घटेछ क्यारे, के गर्ने अब म पनि परदेशमा आउन नि पाएन।
हो नि बाबु, अब के गर्ने, के गर्ने बाबु, अब हुने कुरालाई टार्न नसकिने रहेछ, जसरी नि भइहाल्ने रहेछ, अब त्यस्तै भयो, के गर्ने अब।
त्यही त नि दैवको लीला। अब अनि के छ त नि भाउजू हालखबर, नयाँ नौलो कसरी चलाइराख्नु भएको छ घर व्यवहारहरू?
हालखबर ठिकै छ बाबु, अब के भन्ने, अब घर त अब दुःख सुख चलाइरहेकै छ। अब नभनौँ भने पनि अब त्यत्रो ठुलो कुरा छ, कसरी नभन्ने, भनौँ भने पनि अब आफूले बहिनी मानेको जस्तो। हेर्नु न बाबु, अब त्यो
के भएर कान्छी भाउजूले के गर्नुहुन्छ र? छोरा त कत्रो भयो अहिले,
छोरो सानै छ नि बाबु, भर्खरै 2 वर्ष जति भयो। अब के गर्ने, अब त्यस्तो भइहाल्यो। अब उसलाई सम्झायो मान्दिनँ, उसले त अंश दिनु आदि दिनु भन्छ बाबु, अब के गर्ने हेर्नु न। अब उसले फेरि के भन्छ भने अब
के छुट्टिएर बस्ने रे?
छुट्टिएर त कहाँ बस्नु, छुट्टिएर बस्ने हो भने त बरु मैले दिन्थेँ, केही थिएन, अब गरेर खान्थेँ। ऊ पनि अब बुढी हो, म पनि बुढी हो, दुईजनै हो उनीहरूलाई। अब हेर्नु न, ऊ त पहिला जाने रे, अर्कोसँग बिहा गर्ने रे, बस्न सक्दिनँ रे। अनि अब हेर्नु न, अब आधी अंश अब मेरो नाममा गर्दै भन्छ, अब कसरी गरिदिने हेर्नु त बाबु। अब छोरो छ, अब भोलि छोरोको नि भविष्य हेर्नु पर्यो।
अब अनि दाइ बितेको यति एक वर्ष नबित्दै बित्दा बित्दै लगभग एक वर्ष त भयो होला, हुन लागे बेलैमा अब चाहिँ पहिल्यै गइहाल्ने पो भन्नुहुन्छ?
हुन लाग्यो अब। पहिले गइहाल्ने रे। अब त्यो छोरोको पनि हेर्नु न, अहिले अब यहीँ साथमा हुँदा त अब त्यो छोरोले खायो खाएन, त्यसको के छ, अब कुनै उसलाई वास्ता छैन भनेपछि अब मेरो छोरो लिएर जान्छु, अब त्यो अर्को बुढोले खाए खान्छ, छोराले खाए खान्छ, यो अंश मलाई आधी जहानी मेरो नाममा पास गरिदियो भने चाहिँ त्यसरी त कसरी दिन्छु त बाबु?
अचम्म कुरा रहेछ त। अनि कान्छी भाउजू त मान्छे त ठिकै हुनुहुन्छ जस्तो लाग्थ्यो त, खासै मान्छे त ठिक हुनुहुन्न रहेछ कि त।
अब के गर्ने, अब रूप त राम्रो छ, मभन्दा ऊ राम्री छे देख्नलाई त, तर बेहोरा चाहिँ के हो के हो बाबु, अब के गर्नु।
अब त्यो नाबालक बच्चाको अब भोलि त बिचल्ली हुन्छ नि त। अनि
अहिले अब यहीँ हुँदा पनि उसलाई वास्तै छैन। जन्म त उसले दिएको हो दिनलाई, संस्कार लालन पालन सबै मैले दिएँ। अब उसलाई आमा पनि होइन जतिको मान्छ, उसलाई केही वास्तै गर्दैन, मेरो मात्रै वास्ता गर्छ भनेपछि अब भोलि जस्तै भयो नि बाबु। अब त्यसले लिएर गएपछि त त्यो अर्को लानेले चाहिँ आफ्नै छोरो जस्तो गर्छ त, जस्तै भयो नि, छुट्याउन त छुट्याइहाल्छ नि होइन?
कहाँ मान्नु नि, मान्ने कुरै भएन नि। अब त्यो अब बच्चै नपाएर बस्ने कुरो नि भएन।
त्यो बच्चा यता न उताको हुँदैन त बाबु।
अब उनीहरू बिहा गरेर अन्त गइसकेपछि अर्कोबाट पनि फेरि बालबच्चा होला, उमेर छ,
हो हो नि, अब हुनु त पर्छ। अब उसको अब
अनि फेरि ऊ त हेलामा परिहाल्छ नि। अनि उसको त अब सानो बाबुको त अब उसको घर यही हो, उसको बाउ पो नभए पनि आमाहरू त हुनुहुन्छ, अब दिदीबहिनी छन् उसको।
हो नि, अब हाम्रो कान्छीको अब हो हजुर हो छ नि, हो नि
अब सबै कुरा घर जमिन जग्गा अब भोलिको दिनमा त अब यही घरमा उसले त हुर्केर बिहादान गरेर अनि उसको जीविका चलाउने हो नि त।
हो नि। अब भोलिको दिनमा
अनि त्यो त हामी छिमेकीहरूलाई पनि त थाहा छ नि त। अनि हामीले त्यसको चाहिँ अधिकार अहिले नाबालक छ भन्दैमा उसको चाहिँ अधिकारले पाउने कुराहरू पनि अब खोसेर लगेर अनि चाहिँ पहिल्यै जान्छु भनेपछि त कसले दिन्छ त नि?
हो
त्यो दिने कुरै नगर्नु होला।
त्यही त, मैले त दिँदिनँ, मैले त दिँदै दिन्न भनेर भने, समाज बोलाउन जान्छु भनेर भनेकी छे, समाजै बोलाए पनि
हेर्नु भाउजू, चाहे समाज होइन कानुन जुनसुकै आए पनि बिहा गरेर जान्छु अन्त पहिले जान्छु भन्ने महिलालाई कसले चाहिँ दिन्छ? लोग्ने सँगै पनि विवाह गरेर यदि अन्त पहिला गयो, अन्तै गयो भने उसले चाहिँ अंश पाउँदैन। डिभोर्स गरेर बस्ने, डिभोर्स गरेर उ गर्ने हो भने चाहिँ
डिभोर्स गरेको त कति वर्षसम्म बिहा गरेर गयो भने त्यो अंश फिर्ता हुन्छ भन्छन्।
फिर्ता गर्न पर्ने हुन्छ, कानुनमा त त्यस्तो छ।
हो नि, अनि ऊ त सिधै
अझ अब चाहिँ तपाईँको लोग्ने पनि छैन साथमा, लोग्ने भने नि सासू भने नि ससुरा भने पनि जे भने नि हजुर हो।
हो नि, हो हो
अब हजुरको अन्डरमा नबसेर अब फेरि के बुद्धि बिगारेको होला, भोलि फेरि अन्त गएर पनि गतिलो त हुने होइन।
त्यही त हो। मैले त अब आफ्नै बहिनी आफ्नै छोरी सम्झेर त्यसलाई मायामा कुनै कमी गरेको छैन, उसलाई मायाले भएन रे,
अहिले उमेरले गर्दा अलि दिमाग त्यस्तै त्यस्तै भयो होला भाउजू, अब पछि थाहा पाउनुहुन्छ उहाँले पनि। अब
मायाले पुगेन रे, उसलाई लोग्ने नै चाहियो रे। अब मैले त के भन्ने त अब।
मेन बच्चाको भविष्य बिगार्ने भई मैले त
ओहो, गम्भीर कुरा पो रहेछ हजुरको घरमा त। हो
के गर्ने हेर्नु न, मैले त ए जो जो ल्याउँछ यसले तँलाई त म सम्पत्ति दिँदै दिँदिनँ, मैले त दिए पनि दिन्छु, तर छोरालाई नै दिन्छु, 16 वर्ष छोरो जब पुग्छ नागरिकता पाएपछि उसैको नाममा पास गरिदिन्छु भनेर भनिदिएको मैले।
हो नि, त्यो त भोलि बिहान तपाईँले दिन्न भने पनि हामी छौँ नि त, समाज छौँ, सबै छौँ, उसकै अधिकार हो नि।
हो
तपाईँले भोलि दुई बहिनी छोरीको त बिहादान गरेर दिनु होला, उनीहरूले आफ्नो आफ्नो घर गरेर खालान्।
हो नि, हो नि, हजुर
भोलि बुढेसकालमा तपाईँलाई अथवा त्यही कान्छी भाउजूलाई राम्ररी बस्ने हो भने हेर्ने ताल पाल्ने ताल्ने कर्तव्य त उसको हो नि त, बाबुको।
हजुर हो हो नि। उसले नबुझ्देपछि के गर्ने बाबु अब?
त्यस्तो गम्भीर कुरा आएको रहेछ भाउजू। ल ठिक छ, अब कुनै कानुनमा गएर नि उहाँले पाउनुहुन्न, बिहा गरेर जान्छु भनेर कुन चाहिँले सम्पत्ति दिन्छ। अब समाज जम्मा भएर त्यस्तै कुरा अलि गहिरै कुरा पर्यो भने भन्नु होला, हामी पनि बोलाउँला एक दुई शब्द।
हुन्छ। अब मैले त के भनेको भने अझ उसलाई अब बिहा गरे नि यस्तै हुने रहेछ भन्ने थाहा भइहाल्यो, जहाँ गए नि दुःखै गर्नुपर्ने हो, अब अर्कोसँग गए पनि फेरि बच्चा चाहिहाल्यो।
त्यही त, यत्रो वर्ष हजुरसँग दुई दुई बहिनी छोरी हुँदासम्म बाँचेको त्यो दाइ, त्यही भाउजू आएको एक दुई वर्ष भएर अब बच्चा एउटा छोरो त भयो नहुनु, अब राम्रै भयो होइन।
हो नि, हजुर
अब हुँदा बित्तिकै त्यही भाउजू आएपछि नै यस्तो दुर्घटना घट्यो, अब उमेरमै बित्नु भयो दाइ पनि।
हो नि, आफ्नो भाग्यको कुरा हो, भाग्यमा छैन भने अर्कोतिर पनि त्यस्तै हुन्छ भनेको मैले।
अब उनको भाग्यमा पो त्यस्तो थियो कि।
हो नि, मलाई दोष लाउँछ नि बाबु, कहाँ त्यस्तो हुनु नि, तेरै भाग्यमा नभएर खाइस् भन्छ, मेरो त भाग्यमा छ, तेरै भाग्यमा नभएर खाइस् भन्छ।
अब
अब सिधै के भन्ने खोइ, अब भनेर लाग्ने खालकी छैन।
ठिक छ, अब भोलि भाग्यमा कसको रहेछ कसको रहेनछ, कसले के गरेर रहेछ भन्ने कुरा त अब पछि भोग्दै गएपछि थाहा भइहाल्छ नि।
त्यही त, अब एउटा
त्यस्तो टिमुर टिमुर गरेर लोग्ने बितेको केही समयमा अब बिहा गरेर जाने कुन चाहिँले लाने रहेछ, कस्तो चाहिँले लाने रहेछ, गतिलो मान्छेले त पक्कै लान्न।
होला
अब यत्रो नाबालक बच्चा छोडेर अब त्यसरी मती बिगार्न खोज्नुहुन्छ भने उहाँ आफैले दुःख पाउनुहुन्छ।
हो नि।
हजुर चाहिँ दरिलो हुनु होला है भाउजू, म छु, तपाईँहरूलाई केही पर्यो भने म बोल्न पर्ने ठाउँमा बोलाउँला बरु।
म त त्यो दरिलै छु, म त दरिलै छु।
अहिले म लागेँ है भाउजू, म त यसो हालखबर बुझौँ भनेर होइन, यसो गाउँतिर घुमौँ भनेर हिँडेको, हजुरलाई नि भेटौँ भन्ने थियो।
हुन्छ बाबु। टाढै हिँड्नुभएको हो र बाबु? ए ए हुन्छ बाबु, हुन्छ, राम्रोसँग जानु।
खबरहरू गम्भीर रहेछन्, अब के गर्नु समाजमा
अब त्यही भन्छ, जति सम्झाए नि मान्दिनँ बाबु, के गर्ने अब। यिनै छोरालाई हुर्काम पढाम बढाम, भोलि यिनीहरूले अब भविष्य राम्रो बनाइदिउँ, यिनीहरूले भोलिको दिनहरूमा गएर हाम्रा आमाहरूले नि यत्रो त्याग गरेर सारा संसार त्याग गरेर यही हो भनेर बसेका थिए, भोलि यिनलाई राम्रो गर्नुपर्छ भनेर उनीहरूको नि बुद्धि आउला, उनीहरूले हाम्रो भविष्य बनाइदेलान्, त्यस्तो नगर भनेको मैले त उसले मान्दिनँ, अब के भन्ने।
नमान्नेलाई केही गरी हुन्न, पशुपन्छीलाई त रोक्न सकिन्न, मान्छेको जातलाई रोकेर साध्य हुन्न भाउजू।
हजुर
ठिक छ, अब हजुरले आफ्नो तर्फबाट दरिलो त्यो बच्चाको भविष्यको लागि सोच्नु होला।
हजुर
अब समाजमा बसिसकेपछि अनेक थरीको अब व्यवहारहरू, अनेक थरीको घटनाहरू सुन्न भोग्न पर्ने रहेछ भाउजू। अब आफूलाई सम्हाल्नु, अब त्यस्तो अब केही नगर्नु होला।
हुन्छ बाबु, हुन्छ हुन्छ, अब के गर्ने त, आफ्नो भाग्यमा भएको भइहाल्ने रहेछ।
ल भाउजू म लागेँ।
हवस् बाबु, हुन्छ।
ल एकदम दह्रो कुरा गर्नु है बा,
हुन्छ, म गर्छु।
त्यसले एकदम हेप्छ क्या मान्छेलाई।
कहाँ हेप्नु पाउँछ क्या त्यसरी, आफ्नो अधिकारलाई हेप्नै पाउँदैन नि।
पाउँदैनन् त्यही त। तपाईँले दह्रो कुरा गरिदिनु भयो भने भोलि नै गएर मेरो नाममा गरिदिन पर्यो भन्ने कुरा गर्नु है बा।
म गरिदिन्छु। ल ल ल ल, म भन्छु, म गरिहाल्छु नि।
ल आउनु
ल ल,
बस्नु मुखिया। ए दिदी, दिदी
के भयो कान्छी, के कुरा गर्ने हो र खै?
कुरा गर्न आउनु यहाँ।
तिमीले दिनै पर्छ।
के दिने पर्छ भन्नुहुन्छ बा फेरि?
तिमीले ठगेर खाने बुद्धि गरेको हो, उसको अधिकारलाई भेटाएको दिनु
मैले कसलाई ठगेँ?
बस्नु यहाँ बस्नु,
पर्दैन। ल बस यहाँ।
म त्यस्तो ठगेर खाने जस्तो लाग्छ हजुरलाई?
ठगेरै खान त हो नि, नत्र भने अब बराबर अंश भाग लाग्ने। हिजो आफ्नो खुसीले ल्याएर हुल्ने बा हेर्नु होइन, मेरो माइती गरिब थिए, अब बा आमाको बुद्धि नि त्यस्तै थियो, गरिब दुखी मान्छे खासै, अब गाउँको पहाडी उता भित्र हो क्या बा मेरो माइती त।
ए
अब गरिब थियौँ दुखी थियौँ, अब यिनीहरू नि बारम्बार माग्न गए, मेरा बा आमाले नि ठिकै छ, अब हामीलाई त माइतमा त दुई छाक खान पनि ढौ जस्तो थियो, पेटभरि खान पाएर एक अरू लुगा हालिदिने मान्छे भए भयो भन्ने जस्तो भयो मेरो बा आमालाई, त्यही भएर दिएँ।
अँ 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 अँ
अब धनी मनी अब बुद्धिजीवी भएका भए त किन दिन्थे र? हो त्यसैको यिनले चाहिँ फाइदा उठाएर मेरो जिन्दगी बर्बाद पारेर अहिले फेरि अंश दिन्न भन्ने।
यता सुन नानी, तिमीले त्यो भन्नु मिल्दैन। उसले पाउने अधिकार के के छ मासको पिठो फोरी तिलको दाना घोटी पाउनुपर्छ, अधिकार छ कि उसको बुढाको। तिमीले दिन्न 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 भन्नु मिल्दैन।
मैले दिन्न कहाँ भनेको छु त बा?
दिन्नै भनेको हो, दिन्नै भनेको हो, धेरै कुरा गर्न पर्दैन। दिन्नै भनेर यस्तो यत्रो कुरा आएको। दिने भए भोलि अदालत हिँड बा, वकिल ल्याऊ, नापी गर्ने मान्छे ल्याऊ, नाप अंश आदि आदि गर, हो कि नै बा?
म तिम्रै नाममा पास गरेर चाहिँ हेर, कुनै पनि हालतमा दिन्न।
हो,
तिमी छुट्टिएर बस, उतापट्टि पनि अब छँदैछ किचेन गरेर उतापट्टि बस तिमी, अनि अंश आदि सबै दिन्छु, उतापट्टि किचन गरेर छुट्टै बनाएर खाऊ। नाममा चाहिँ गरेर दिँदिनँ, गरेर खानालाई चाहिँ आदि दिन्छु। म छोराको भविष्य बिगार्दिनँ। जबसम्म छोरो 16 वर्ष हुँदैन, 16 वर्ष पुगेपछि अनि नागरिकता बनाएर उसकै नाममा पास गरिदिन्छु, तिम्रो नाममा पास गरेर दिँदिनँ म।
त्यो भन्नु मिल्दैन,
किन मिल्दैन त बा? मैले दिँदै दिन्न भनेको छु।
मेरो जिन्दगी हुन्न, भोलि छोराले मलाई हेला गर्ला अनि के गर्ने मैले?
उसको नि अधिकार छ।
आफूले संस्कार राम्रो दिनु पर्यो नि, हेला नगर्न त कस्तो कुरा गर्छौ?
संस्कारको मात्रै कुरा हुन्न।
किन हुँदैन? सबैभन्दा ठुलो भनेकै संस्कार हो। तिमी चाहिँ आफू खुसी गरेर हिँड्ने, छोराको मतलब छैन, के खायो के लायो कुनै मतलब छैन, जन्माइदिएर मात्रै छोरो भनेर हुन्छ? त्यस्तो पनि संस्कार हुन्छ?
त्यही त,
संस्कारको कुरा हुँदैन?
कसैलाई मतलब छ कसैलाई नभएको।
किन मतलब हुँदैन? जन्मेदेखि त मैले त गरेको छु त।
छुट्टिएर यहाँ बस भनेर तोक्ने यिनी को हुन्? मलाई त जहाँ बस्न मन लाग्यो त्यहाँ बस्छु नि। मलाई भोलि ए उहाँ काठमाडौँमा गएर ठुलै बिल्डिङ बनाउन मन लाग्ला, बिजी महल जत्रो मैले घर बनाउँला। अब यिनको करमा म यहीँ बस भनेर हुन्छ?
बनाउन त गरी खाऊ,
यता सुन नानी, तिमीले त भन्नु मिल्दैन। उसको अधिकार के छ कसो छ, न यहाँ बस्ने हो कि न बाहिर गएर चाहिँ बिक्ने गरेर खाने हो कि उसको।
गरेर खाओस् न त। यसलाई मैले बाँधेर राखेको छु र बा, गरेर खाऊ, जाउ गरेर खाऊ। म छोरोलाई म जस्तो मेरो छोरी त्यस्तै गरेर समान व्यवहार गर्छु भनिरहेको छु। अहिले पनि गरेको मैले नै हो, यसले एउटा केही पनि गरेको पनि छैन। यो हुनु र नहुनुमा एकै छ, यसलाई मतलब गर्दैन, मलाई नै आमा ठान्छ उसले।
अनि उसले माया कुरो दिनु पर्दैन, पाउँछ त, अधिकार बराबर छ। तिम्रो अंश खोज्या होइन, तिमीले उसको अंश खोज्या होइन।
भने त मैले आधी अंश दिन्छु, पास गरेर दिन्न, छुट्टै उतापट्टि खाना बनाएर खाओस्, म यतापट्टि बनाएर खान्छु। आधी फगलक्क पारेर बरु अलिकति बढी नै दिउँला उसलाई, म कमै लिउँला, तर पनि म पास गरेर चाहिँ यसलाई दिँदिनँ। छोराकै नाममा छोरो 16 वर्ष पुगेपछि छोराको नाममा
उसको अधिकार भइसकेपछि उसले पाउनै पर्छ, तिमीले दिनै पर्छ।
कुन
मैले दिन्न भनेको छु बा।
गरी खानालाई मात्रै होइन, मेरो नाममा गरिदिएपछि मैले चाहे गरी खाम, चाहे गाउँलेलाई अध्या गरी खान दिउँ,
त्यस्तो बाठा कुरा नगर।
त्यो त मेरो कुरा हो नि।
बाठा कुरा गर्ने खुब तिमी मात्रै बाठी छौ, तिमीलाई मात्रै ज्ञान छ, हामीलाई ज्ञान छैन। यस्तै देख्नलाई यस्तै भए पनि म पनि तिमी भन्दा लाटी छुइनँ क्या, मलाई पनि अलिकति त बुद्धि छ।
बाठो लाटेको कुरा होइन,
त्यही तिम्रो बुद्धि भएर त अर्काको अंश मारेर खान लगाएर त तिमीले।
मलाई अर्काको अंश खानु छैन बा, म बरु यसलाई बढी नै दिन्छु, दिनलाई मेरोभन्दा बढी नै दिन्छु, तर यसलाई पास गरेर दिन्न, गरेर खानालाई दिन्छु म, पास गरेर दिन्न। भोलिको दिनमा बेचेर खाइ भने चाहिँ के गर्ने नि यसले? त्यो
बेचेर खाम कि किनेर खाम मेरो कुरा हो नि भनेको के?
छोरोको भविष्य त बिग्रिन्छ नि, तिम्रो पो त्यो होला।
कस्तो भविष्य? मलाई पिर छैन मेरो छोरोको, बारम्बार छोरोको भविष्य छोरोको भविष्य, मैले पाएको सन्तानको मलाई पिर हुन्छ कि यसलाई पिर हुन्छ भनेको के?
तिमीलाई पिर हुने त मैले देखिसकेँ बहिनी, तिमीले भन्नु पर्दैन।
किन पिर लिन पर्यो त नि मेरो छोराको? तिमीले यति भाँती आफूले एउटा छोरो पाल्न नसक्ने कि मर्दा क्रिया गर्ने मान्छे हुन्नन् भनेर हो?
यस्तो तालले छोरो जन्माएर नि के काम? छोरी पाए पनि संस्कार राम्रो दिन सक्यो भने राम्रो हुन्छ।
जेसुकै होस् देऊ न त, किन मेरो छोराको ठेक्का लिएर बस्न खोज्छौ? तिम्रो छोरीलाई राम्रो संस्कार देऊ भइहाल्यो, मेरो छोराको ठेक्का किन लिने क्या? तिमीले लिन पर्दैन।
जन्माउँदैमा कोही पनि छोरो हुँदैन, जन्माएर त्यो फाल्दैमा कोही पनि छोरो हुँदैन आफ्नो।
होइन, तिमीले यता सुन्न नि, धेरै कुरा जान्ने बाटो नबन तिमी।
त्यस्तो कुरा नगर।
उसले पाउने कुरो पाउनुपर्छ, अधिकारले भेटाएको कुरो तिमीले दिनै पर्छ।
ए दिनुपर्छ। त्यसो भए तपाईँको बुहारीहरूलाई पनि त्यहाँ त्यो सबै बुहारीहरूलाई जग्गा पास गरेर दिनु, अनि भोलि अर्कोतिर पहिला जान्छन् नि त, हुन्छ बा? त्यस्तो गर्न तपाईँ सक्नुहुन्छ?
ए पहिला जाने भन्छ,
त्यस्तो ठुलो कुरा गर्नुहुन्छ। यसलाई म देखि देखिकन यो जग्गा पास गरेर दिएर अनि पहिला गएर अर्कोलाई खुवाएर चाहिँ म त्यस्तो खुवाएको भोलि छोराको भविष्य बिग्रेको म देख्न सक्छु बा?
को जान्छ पहिला? के नचाहिँदो कुरो बोल्छौ तिमी?
यसलाई सोध्नु न, यसलाई पहिला जान्छ कि जान्न भनेर।
के तिमी जाने हो पहिला?
अब यो 20-22 वर्षको उमेरबाट कसलाई कुरेर बस्ने हो त नि म? एउटा जीवनसाथी त चाहिएन भनेको मलाई पनि जीवनसाथी चाहियो।
सुन्नु यसको कुरा अहिले बा, सुन्नु। अहिले अब डिभोर्सै गरे त डिभोर्स गरेको कति वर्षसम्म पहिला गयो भने त्यो दिएको जुन अंश चाहिँ फिर्ता हुन्छ भनेपछि यसलाई देखि देखि जानी जानी यो म पहिला जान्छु, के अरे मेरो अंश जति दिए, चाहे त्यो पहिला खुवाउँछु चाहे त्यो छोरालाई खुवाउँछु भनेपछि मैले दिन्छु बा? तपाईँ आफै सोच्नु त।
ए कुरा यस्तो रहेछ, हेर नानी,
जानी जानी म आफ्नो खुट्टामा बञ्चरा हाल्छु।
अब यो कुरा यस्तो रहेछ होइन। अब तिमीले छोरा छ, छोराको भविष्यको लागि त्यो हेरेर बस्नुपर्छ।
म बसौँ नबसौँ, कहीँ जाम केही गरौँ, त्यो त मेरो कुरा हो नि। ए बाबा, मलाई मेरो अधिकार दिएपछि त म जेसुकै गरौँ के, उसले के गर्छ भनेर म उसलाई मैले भातै नखाएर बस भनेर रोकेर हुन्छ?
तिम्रो अधिकारको कुरा त नि बुझेँ मैले, दिन्छु, जहाँ गएर अधिकार लड्ने हो लड, तिमीलाई कुनै पनि उसले त्यो न्याय दिँदैन क्या, तिमीलाई अंश त मरिगए पनि दिँदै दिँदैन। गर तिमी अदालतमै मुद्दा लडे नि लड जाऊ।
यसो नानी, हामी नानीहरू हो, छोरी चेलीको जात हो,
पहिला हिँड्नेलाई त कहिले पनि अंश दिन्न।
हिँडिसकेको छैन, भविष्य के थाहा, तिमी पो जान्छौ कि?
सिधै तिमीले त्यही भनेको हो।
छोरी चेलीको जात हो। अब ढोका पो फेरिन्छ त, कर्म फेरिँदैन। छोरा छ, छोराको भविष्य हेर्नुपर्छ, अनि यो घरको भविष्य धुरी थामेर बस्नु पर्दैन।
जानी जानी मैले कुवामा हाम फाल्न दिन सक्छु त बा? यसले के भन्छ अहिले यी हुँदा त छोराको मतलब खासो केही छैन, खायो खाएन के छ कसो छ यसलाई मतलब छैन भनेपछि यसले भोलि लिएर पहिला गएपछि त्यो छोरोको भविष्य बनिन्छ। त्यो अर्को त्यो कोले यसको छोरालाई मेरो छोरो भनेर माया गर्छ बा, त्यसको भविष्य बिग्रिँदैन। त्यही भएर म जब छोरो 16 वर्ष हुन्छ तब मात्रै छोराको नाममा पास गरेर दिन्छु, तिमीलाई चाहिँ दिँदै दिन्न। पास गरेर त म मरिगए नि दिन्न, गरेर खान्छौ भने छुट्टै बसेर गरेर खाऊ।
बोल्नु न बा, बोल्नु, हजुरले बोल्नु। के भनेर ल्याएको थिएँ मैले हजुरलाई? अलि दरा कुरा गर्नु न, यहाँ पुरा लुला भयो तपाईँका।
अब यता सुन नानी, अब मैले भन्नै पर्दाखेरि अब छोराको अंश लिएर बस्छु बस्छ भने ठिक छ, अब सबै अंश लिएर जान्छु भनिसके पछाडि त
सिधै मलाई त्यही भने कि बा यसले,
यो कुरामा त म छैन, म हिँडेँ।
जहाँ भविष्य भनेको के, मैले भोलि अंश लिएर पर्सि थोडी जाने हो म। भविष्य के हुन्छ कसो हुन्छ कसलाई थाहा हुन्छ लु भन्नु त। भोलि तपाईँको छोरी पनि 20-22 वर्षमा विधवा भयो भने के उसलाई त्यही घर कुरेर बस भन्नुहुन्छ?
यसको त विश्वास छैन। कुरेर बसेका छन् त सारा दुनियाँले। अब छोरो जन्मिहाल्यो, त्यही छोरोको भविष्य हेरेर बस्न नि सकिन्छ।
यता सुन, यता सुन, तिमी पनि चुप लाग, ऊ पनि चुप लाग। त्यो छोराको भविष्यको लागि त जस्तै भए पनि बस्नु पर्दैन, तर उसले अंश दिँदैन, दिन्न भनेको कारण मैले बुझेर छु। अब तिमी अंश माग्ने उसँग ऊ दिन्न भनेको त उसको तिम्रो त अधिकार छ, पाउँछ, पाउनै पर्छ। तर छोरोलाई भविष्य हेरेर पढाएर हुर्काएर यहीँ बस्छ भने चाहिँ तिमीले अंश पाउने कुरो भयो। होइन अब म अंशसँग लिने गुटमेटाएर जान्छ भने यो कुरा म छैन, तिम्रो जसरी
त्यस्तो नभन्नु के, तपाईँलाई मैले 50,000 दिउँला, यति कुरा मिलाइदिनु के, म तपाईँलाई 50,000 दिउँला। कस्तो हो मान्छे पनि बुढो मान्छे भएर नि।
ए म 50,000 रुपियाँ लिएर म घुस खाने हो तिम्रो?
घुस होइन के, इनाम दिउँला, इनाम।
ए मलाई 50,000 घुस भन्नु र इनाम भन्नु एउटै होइन।
कसरी एउटै हुन्छ? घुस भनेको खुस्सा खासी दिएको, इनाम भनेको सम्मान गरेर म जस्तो एउटा के अरे कान्छी बुढी, त्यसमाथि विधवा भए, अब नाबालक एउटा सन्तान जेठीले हडपेर नदिएको अंश तपाईँले मलाई दिलाइदिएको साटो त तपाईँले त इमान पाउनुहुन्छ। मैले उस्तै परे 4-5 जना पत्रकार बोलाएर उहाँ यस्तो मान्छे हो गाउँको मुखिया भनेर तपाईँलाई संसारभरि चिन्ने गराइदिन सक्छु मैले, बुझ्नुभयो नि?
चिन्ने चाहिँ होइन, जिन्दगीभरमा खोरमा जाने चाहिँ बनाउन लागिछौ तिमीले।
यता सुन,
यस्तो कुरा त नि अदालत गएर मुद्दा लडे पनि पाउँदिनौ,
यस्ता यो इलाम भन्नु, इनाम भन्नु, अनि घुस भन्नु, पैसा दिन्छु भन्नु, खानु भन्नु त्यो एउटै हो। तर तिमी यता सुन, तिमी पहिला जान्छौ र जानिने भएदेखि स्वतन्त्र अधिकार छ, स्वतन्त्र रूपमा जाऊ ल, म चाहिँ सक्दिनँ, म त हिँडेँ।
अदालतले पनि दिँदैन अंश।
त्यस्तो नभन्नु के, त्यस्तो गरेर बिहान बिहान गएर हात जोडेर लिएर आएको के अर्थ लाग्यो त नि? यस्तो टुङ्गो न पुङ्गोको कुरा गरेर हिँड्ने भइसी बुढो मान्छे भएर नि केही न कामको हैछ।
पहिला जाने भएदेखि यो अंश किन मागे,
लिएर जानलाई जिन्दगी त बर्बाद भयो नि त।
किन मागे?
के को लिएर जान नि, गएपछि त उतै पाइहाल्छस्।
जस्तो यहाँ सुन्नु, हिजो कन्या केटी हुँदा मलाई जस्तो घर मिल्थ्यो, जस्तो वर मिल्थ्यो, जस्तो परिवार मिल्थ्यो, अब त मिल्दैन नि त त्यस्तो त। एकचोटि मेरो जीवनमा त धप्पा लगाइसक्यो नि त, ए यो त बिहा गरेकी आइमाई हो, घर बिग्रेर बसेकी आइमाई हो यो त, ए यसको त लोग्ने नि मरेर गएको रे, कति नराम्रो बदिनाम भयो कि भएन। केही न केही मान्छेलाई एउटा राम्रो जीवनसाथी पाउनको लागि कि मान्छेको धन हुन पर्यो, कि रूप हुन पर्यो, कि आफूमा एकदम खुबी ट्यालेन्ट हुन पर्यो। त्यो त मसँग केही पनि छैन।
नभए बस्ने यहीँ थचेर।
किन पहिला जानु पर्यो त?
यता सुन नानी, मलाई के भन्ने भने मलाई अंश चाहिन्छ भन्यो, अब अंश त चाहियो, अधिकार छ भनेर चाहिँ मैले भनेको हो।
यसकै कुराले गर्दा नदिएको हो क्या बा, सिधै पहिला जान्छु लिएर भनी त्यही भएर।
म यत्रो गाउँ मिलाएर बसेको मान्छे, म मुखिया भएको मान्छेलाई अंश चाहिने, पहिला जाने, पहिला जाने भएदेखि तिम्रो अंश चाहिएन।
त्यसै पैसा तिरेर भएको मुखिया रहेछ। मुखियाका यस्ता लरबराएका कुरा हुन्नन्, कति दरा कुरा गर्छन् मुखियाले। यस्तो छिमेकी गाउँतिर गएर हेर्नु मुखिया भनेको के हो भनेर।
तिम्रो बुद्धि त खुब रहेछ कान्छी, पैसै खाएर भएको भएदेखि अघि तिमीले 50,000 दिन्छु भन्दाखेरि हुँदैन भनेर भन्नुहुन्थ्यो।
यता सुन,
थोरै भएर नभनेको।
यता सुन, यो काम नलाग्ने मान्छे रहेछ, यस्तो बिजो थाहा भए भए म आउने पनि थिएन, म चाहिँ हिँडेँ।
थोरै भएर।
ल
म जस्तो एउटा एकल महिलालाई यो दुनियाँ थरी कुरा भनेर हिँड्ने, मैले तपाईँलाई घरमा घाटको बनाइदिउँला फेरि।
पहिला आफ्नो थिर बनाऊ,
के हो थिर बनाऊ भनेको?
आफ्नो भविष्य बनाऊ।
त्यही भविष्य बनाउनलाई त बिहा गर्छु भनेछु नि, यसै भनेछु।
ए तिम्रो लोग्नीको भन्दा तिम्रो सम्पत्तिको माया ठुलो।
ए कन्ने केटो भर्खरको के अरे माया पिर्ती बसेर एकदम झैँ झैँ बजाएर बाजा बजाएर आएर हुलेको भए पो माया एकदम लपलपी हुने त। यो सौता माथि ल्याएको छोरो बान्नलाई ल्याएको हो, के को यहाँ कुरा गर्ने हो र?
अर्को कुरा के पनि होइन, आफ्नो थिर बनाऊ, आफ्नो भविष्य बनाऊ।
माया साया छैन मलाई त कसैले। भइगयो जानु, तपाईँको काम रहेन रहेछ, जानु, यहाँ मेरो दैलोमा नउभिनु, जानु
भयो नि
यस्तासँग सम्झाएर काम छैन के बा यस्तालाई, यो त कहिले बुढा मर्ला र पहिला जाउँला भनेर मात्रै सोचेर बसेकी रहेछ। कुरा बुझ्दाखेरि मलाई थाहा भइसक्यो।
काम नलाग्ने रहेछ के, काम नलाग्ने, उसलाई मात्र आफ्नो मात्रै स्वार्थी गर्ने, यस्तो कुरो त म जान्दिनँ, म त हिँडेँ, ल हिँडेँ म त।
जानु जानु। केही न कामको मुखियाको पदबाट हटाइदिन्छु मैले उस्तै हो भने। छामको मान्छे हैछ, बुढो मान्छे, अलि बोल्ला होला, अलि दरा कुरा गर्ला, भोगाइले भए पनि दह्रो कुरा ल्याउला भनेको त केही न कामको, केही न कामको। बरु मेरो त दुधै बच्चाले बरु अलि दरा कुरा अलि मिठा कुरा गर्ला, रहेन रहेछ, खुबी नभएको मान्छे हैछ।
हुने कुरा गर्नु पर्यो नि। दुनियाँलाई त्यसरी पैसा खुवाउँदै खुवाउँछु भन्दै ल्याउँदै त्यो चाहिने नचाहिने कुरा गरेर त्यो नाबालक बच्चाको जिन्दगी भविष्य बिगारेर त्यो अंश खप्लक्क खाम्ला भनेर नसोचे हुन्छ। हेर कान्छी, गरेर खान्छौ भनेदेखि गरेर खाऊ, दुःख गरेर खाने हो भने केही छैन मलाई, होइन भनेदेखि पहिला जाने नै यदि हो भनेदेखि सर्लक्क जाऊ, यो दुनियाँदारी कुरा नगर। कुनै पनि हालतमा म नमरेसम्म तिमीले यो अंश आफ्नो नाममा पाउँछु भनेर नसोचे पनि हुन्छ। म जिउँदो छौन्जेल तिमीलाई कुनै पनि हालतमा दिन्न, अदालतमा मुद्दै लडे पनि तिमीले पाउन्नौ, यो कुरा ध्यान दिएर सुन।
मर त्यसो भए सतीका नि हुन्छ के अरे।
तिमी चाहिँ तिमीलाई चाहिँ लगेर सतीमा हाल्नुपर्ने खालको मान्छे रहेछौ, मैले माया गरेर के गर्नु?
रातबिति बुढाको माया छ एकदम, म त बुढालाई त एकदम सत्य सावित्री हुँ भन्थ्यौ त, गइनौ त सती तेल। कति झ्याउ भयो, दिक्क लाग्दो वाक्क लाग्दो भयो। के जाने हो र, खोइ कहाँ जाने हो? यही छोरो हेरेर बस्छु बरु। एउटा बास त छ, घाँस त छ, जहाँ गयो नि उही होला। उही बेला आमैले नि दैलो फेरिने हो, भाग्य फेरिन्न भन्थिन् के अरे, अब त्यस्तै हुने त होला नि। जहाँ गयो नि उही होला। अब यही सौदा समिल्ने बस्ने।